विश्वभरका मजदुरले आफ्ना हक अधिकारको सुनिश्चितताको लागि सरकार र रोजगारदातालाई दबाब दिँदै आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छन्। नेपालमा पनि विभिन्न कार्यक्रम गरी दिवस मनाइरहँदा कतिपय ठूला उद्योगी व्यवसायीहरूले श्रमिकहरूको आधारभूत अधिकार समेत कार्यान्वयन नगरेको आरोप लाग्ने गरेको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष जगत सिमकोडाले श्रमिकको हकहितको लागि ट्रेड युनियनहरूको खबरदारी नपुगेको बताउनुभयो। बाँच्न पुग्ने तलब भत्ता समेत नहुँदा श्रमिकहरू विदेशिन बाध्य भएको उहाँको भनाइ छ।
अहिले पनि 8 घन्टे कार्यदिन सबै ठाउँमा लागू भइरहेको छैन। नेपालको सन्दर्भमा हामीले जनयुद्ध लड्यौँ, जनआन्दोलन लड्यौँ। जनयुद्ध र जनआन्दोलनको जगमा समाजवाद उन्मुख संविधान बनायौँ। संविधानमा हामीले मौलिक हकमा मजदुरका कतिपय अधिकारहरूलाई सुनिश्चित गर्यौँ र त्यो संविधानको जगमा टेकेर हामीले नयाँ श्रम ऐन बनायौँ, नयाँ सामाजिक सुरक्षा ऐन पनि ल्यायौँ। कतिपय सन्दर्भमा हामीले श्रम ऐन बनाइरहँदाखेरि, सामाजिक सुरक्षा ऐन ल्याइरहँदाखेरि, सामाजिक सुरक्षा ल्याइसकेपछि श्रमिकको जीवनमा उज्यालो आउँछ भन्ने हामीले सोच्यौँ र कतिपय श्रम ऐनमा सामाजिक सुरक्षासँग श्रम लचकताको नाउँमा हामीले हाम्रो अधिकारहरू साट्यौँ।
नेपाल ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले पनि श्रम बजार परिवर्तन भएको र शोषणका रूपहरू समेत परिवर्तन भएको उल्लेख गर्दै नयाँ श्रमिकहरूमा मजदुर आन्दोलन सशक्त हुन नसकेको भ्रम रहेको बताउनुभयो। श्रमिकका हकहितमा हासिल गरिएका उपलब्धिहरूलाई व्यवहारमा उतार्न नसकिएको उहाँले स्वीकार गर्नुभयो।
हिजोको चाहिँ जस्तो म वातावरण जुन थियो अहिले चाहिँ एक निकै निकै परिवर्तन भएको छ। आफ्नो काम गर्ने कार्यथलो परिवर्तन भएको छ। समाजको चाहिँ अब सामाजिक संरचना नै परिवर्तन भएको छ। कृषि क्षेत्रका मजदुरहरू त्यत्तिकै चाहिँ प्रताडित छन्, किन भन्दा पानी पर्ने बेला घाम लाग्छ, घाम लाग्ने बेला पानी पर्छ, जसले गर्दा चाहिँ अब खेतीपातीको चाहिँ सिजन नै अफ भइरहेको स्थिति देखिन्छ। अर्कोतिर चाहिँ अब बाटाघाटाहरू पनि अब जुन जलवायु परिवर्तनको कारणले गर्दा जुन बाढी पहिरो आउने खालका कुराहरू छन् त्यसले पनि चाहिँ एकदमै असर गरिरहेको छ। ती जम्मै असरहरूले गर्दा सबैभन्दा भिक्टिम चाहिँ अब हाम्रा मजदुरहरू छन्।
नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले जलवायु परिवर्तनसँगै श्रमिक क्षेत्र प्रभावित भएको र त्यसमा पनि महिला श्रमिक अझ बढी प्रभावित भएको बताउनुभयो। जलवायु परिवर्तनले यातायात, पर्यटन, कृषि, निर्माण लगायत अधिकांश क्षेत्रमा असर परेको र श्रमजीवीले रोजगारी गुमाउनु परिरहेको तथा यसमा नेपाल सरकारले जुन रूपमा काम गर्नुपर्ने हो त्यो नगरेको उहाँले गुनासो व्यक्त गर्नुभयो।
अनौपचारिक क्षेत्रका श्रमिकहरू र त्यसमा पनि महिला श्रमिकहरू। र भर्खरै मात्र म अरू दृष्टान्त दिन्न, केही समय अगाडि जुन हामी कहाँ बाढी पहिरो आयो र त्यो बाढी पहिरोमा सबभन्दा बढी प्रभावित को भयो भने त्यो नदीको छेउछाउमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने, गिटी बालुवा ढुङ्गा रोडामा काम गर्ने श्रमिकहरू भए त्यसको भिक्टिम। अझ त्यसमा के भने पुरुष श्रमिकहरू त कति भाग्न सक्ने क्षमता बलियो भएको हुनाले अब बचाउ गर्न सके, तर कतिपय महिला श्रमिकहरू त त्यो बाढीमा बगे। त्यस कारणले गर्दाखेरि यसको सबभन्दा बढी मारमा नेपालको श्रमजीवीहरू छन्।
जीफन्ड महिला विभाग अध्यक्ष सीता लामाले महिला श्रमिकको अवस्था धेरै पीडामा रहेको बताउनुभयो। उहाँले महिला श्रमिक पितृसत्तात्मक सोच र चिन्तनले ग्रस्त समाजबाट पीडित रहेको पनि बताउनुभयो। पेसा र कामको प्रकृति फरक भए पनि महिला श्रमिक कार्यथलोमा समेत शोषित भइरहेको उहाँको भनाइ छ।
नेपालको परिप्रेक्ष्यमा हेऱ्यौँ भने महिलाको अवस्था विशेष गरेर महिला अनि श्रमिक भएर हेर्ने हो भने असाध्यै धेरै पीडामा हुनुहुन्छ श्रमिक महिलाहरू। एक त नेपालको कन्टेक्स्टमा महिलाहरू त्यसै पनि पीडित छन्, किन भन्दा पितृसत्तात्मक सोच र चिन्तनले ग्रस्त यो समाजबाट पृथक महिलाहरू छैनन्। त्यस कारणले गर्दाखेरि त्यो कल्चरबाट पीडित छन् भने अर्को चाहिँ महिला अनि श्रमिक, श्रम बजारसँग जोडिएको श्रमजीवी वर्ग भएको कारणले गर्दा अर्को थप बोझ र पीडामा चाहिँ पिल्सिएका छन् श्रमिक महिलाहरू।
दैनिक 8 घण्टा काम, 8 घण्टा आराम भनिए पनि नेपालमा भने व्यवहारिक रूपमा कार्यान्वयन हुन नसकेको श्रमिक नेताहरू नै स्वीकार्छन्। श्रमिकहरूले भने आफ्ना नेताहरूले श्रमिकका पक्षमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको गुनासो गर्ने गरेका छन्।